तपाई कसरी नगद व्यवस्थापन गर्नुहुन्छ? How do you handle cash? How do you handle cash? अब यस्तो प्रश्न आयो भने म ध्यानपूर्वक नगद गन्छु र सही बिल बनाउँछु। इङ्ग्लिसमा I count cash carefully and make accurate bills. I count cash carefully and make accurate bills. अब क्वेसन नम्बर 2 मा सोधियो तपाईलाई, के तपाई कार्डबाट भुक्तानी गर्न सक्नुहुन्छ? Can you process card payments? अथवा अनलाइन पेमेन्ट्स पनि भन्न सक्छ तपाईलाई। उत्तरमा म कार्ड मेसिन प्रयोग गर्न सक्छु। Yes, I can use the card machine. Question number 3 मा यदि ग्राहक असन्तुष्ट भए तपाई के गर्नुहुन्छ? What do you do if a customer is unhappy? What do you do if a customer is unhappy? यसको उत्तर यसरी दिनुहोला, म शान्त भएर सुन्छु र समस्या समाधान गर्छु। I calmly listen and solve the problem. I calmly listen and solve the problem. अब क्वेसन नम्बर 4 मा सोधियो, यो हुलमुल हुने ठाउँमा सोधिन सक्ने प्रश्न हो यो। तपाई छिटो काम गर्न सक्नुहुन्छ? Can you work fast? उत्तरमा म छिटो र सही तरिकाले काम गर्न सक्छु। छिटो मात्र भनेर पनि भएन, उल्टापाल्टा काम पनि गर्नु भएन। Yes, I work quickly and accurately. Yes, I work quickly and accurately. क्यासियरको लागि अर्को महत्त्वपूर्ण प्रश्न छ क्वेसन नम्बर 5 मा, POS system प्रयोग गर्न सक्नुहुन्छ? Can you use a POS system? Can you use a POS system? उत्तरमा मलाई POS प्रयोग गर्ने अनुभव छ। Yes, I have experience using a POS. Yes, I have experience using a POS. Question number 6 मा तपाई यो जागिर किन गर्न चाहनुहुन्छ? Why do you want this job? Why do you want this job? उत्तरमा म ग्राहकहरूको सेवा गर्न र मेरो जिम्मेवारी पूरा गर्न चाहन्छु। I want to serve customers and fulfill my responsibilities. I want to serve customers and fulfill my responsibilities. यो क्वेसन नम्बर 6 मा जस्तो क्वेसन एन्सरहरू अरू भिडियोहरूमा पनि छ, अरू भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ। तपाईले अब क्यासियरको लागि जाँदै हुनुहुन्छ भने यही भिडियो मात्र होइन कि अरू अरू इन्टरभ्यूको भिडियोहरू पनि थोरै थोरै काम लाग्न सक्छ। सबै टाइपको प्रिपेयर गर्नुभयो भने तपाईलाई सजिलो हुन्छ, जुनसुकै सोधे पनि तपाईले खर्र भन्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 7 हेरौँ है त। क्वेसन नम्बर 7 मा तपाईले यस्तो क्वेसन पनि सोधिन सक्छ, तपाई कति छिटो र कुशलतापूर्वक काम गर्न सक्नुहुन्छ? हामीले अघि क्वेसन नम्बर 4 मा तपाई छिटो काम गर्न सक्नुहुन्छ भनेर क्वेसन राखेका थियौँ भने अहिले तपाईले छिटो र कुशलतापूर्वक भन्ने दुईटै राखेका छौँ हामीले। यसरी पनि सोध्न सक्छ इङ्ग्लिसमा, how quickly and efficiently can you work? How quickly and efficiently can you work? उत्तरमा म उच्च दबावमा पनि छिटो र सही तरिकाले काम गर्न सक्छु। मैले अघिल्लो काममा दिनमा सयौं ग्राहकहरूलाई सेवा दिएको अनुभव छ। यो एन्सर अलिकति लामो छ तर कम्प्लिट छ, यसरी एन्सर दिनुभए राम्रो हुन्छ। I can work quickly and accurately even under pressure. In my previous job, I served hundreds of customers daily. I can work quickly and accurately even under pressure. In my previous job, I served hundreds of customers daily. Video कस्तो लाग्यो भन्नुहोला, कमेन्ट गर्नुहोला, मन परेदेखि लाइक अनि सेयर पनि गरिदिनुहोला। त्यस्तै गरी तपाईलाई हाम्रो भिडियो मन परेको छ, तपाईलाई हेल्पफुल भएको छ र हामीलाई चिया अथवा कफी खुवाएर thank you भन्न चाहनुहुन्छ भनेदेखि भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईले हाम्रो क्युआर कोड पाउन सक्नुहुन्छ, खल्तीको क्युआर कोड। त्यो खल्तीको क्युआर स्क्यान गरेर हामीलाई तपाईले चिया कफी खुवाउन सक्नुहुन्छ। Thank you for watching.